हेलो प्यारा प्यारा स्टुडेन्ट्सहरू, यो चाहिँ स्टुडेन्ट्सहरूको लागि भिडियो जसले न्युजिल्यान्ड आउनको लागि तयारी गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ तिनवटा टिप्स चाहिँ म दिन गइरहेको छु। र यो टिप्स चाहिँ कस्तो भन्दाखेरि यहाँ आउने तयारी गर्दै गर्दाखेरि सुरुमा आइएल्स त गर्नु पर्यो नि त स्टुडेन्टमा आउँदा होइन। अब आइएल्स, पिटिई जुनसुकै इङ्ग्लिस ल्याङ्ग्वेज गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने हामी कहिलेकाहीँ थोरै स्कोर आएको हुन्छ अनि त्यस पछाडि थोरै स्कोर आएपछि त्यसमै कम्प्रोमाइज गरेर चाहिँ ल मेरो स्कोर यति आयो, अब म जुन कोर्समा चाहिँ म इलिजिबल हुन्छु त्यही कोर्समा पढौँला। अब मल्टी इयर्सको कोर्स छ भने पनि 2 वर्षकोमा इलिजिबल भएन भने फर्स्ट इयरकोमा जाउँला अनि पछि उहाँ गएर चाहिँ फेरि आइएल्स दिएर चाहिँ दोस्रो वर्ष बरु फेरि एडमिसन गरौँला भन्ने खालको सोच आउन सक्छ। किन भन्दाखेरि अब आइएल्सको डेट लिनको लागि अलिकति टाइम कुर्नु पर्ला, फेरि पैसा खर्च गर्नु पर्ला आइएल्स दिनलाई, अब त्यस्तो कुराहरू हुन सक्छ होइन। त्यो एउटा डेफिनेटली च्यालेन्ज हो। तर मैले चाहिँ यहाँको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ मैले त्यो कुरालाई चाहिँ कसरी लिन्छु भन्दाखेरि तुलनात्मक रूपमा चाहिँ त्यो समस्याहरू चाहिँ एकदमै सानो समस्या हो यहाँको समस्याको कम्पेयर गर्दाखेरि। तपाईँहरू त्यसरी अब उहाँ गएपछि जे होला होला भनेर डिसिजन गरेर एउटा कोर्स चुज गरेर त आउनुहुन्छ, तर त्यसले गर्दाखेरि चाहिँ ठुलो इम्प्याक्ट पर्छ क्या। जस्तै तपाईँहरू चाहिँ राम्रो कोर्सको लागि इलिजिबल हुनुहुन्थ्यो भने अलिकति नराम्रो कोर्सको लागि इलिजिबल हुनुभयो, फेरि नेक्स्ट इयरमा चाहिँ तपाईँहरूले आइएल्स दिनु पर्यो, त्यो त्यत्तिकै पनि बेफाइदा भइगयो होइन। अनि अब अर्को कुरा भनेको पछि यहाँ आएर आइएल्स दिनुपर्ने, पछि यहाँ आएर फेरि त्यही इङ्ग्लिस ल्याङ्ग्वेज रिक्वायरमेन्टको लागि तयारी गर्दाखेरि तपाईँहरूलाई चाहिँ धेरै बर्डन हुन्छ क्या। अलरेडी स्टुडेन्ट हुन्छ, असाइनमेन्टहरू गर्नु पर्यो, पार्ट टाइम जब गर्नु पर्यो, नयाँ कल्चरहरूसँग एडजस्ट भइरहेको हुन्छ, घर मिस भइरहेको हुन्छ, अनि फी तिर्नको लागि पैसा जम्मा गर्नुपर्ने भइरहेको हुन्छ, एकदम मेहनत गरेर काम गर्नुपर्ने भइरहेको हुन्छ। सो धेरै कुराहरू एकैचोटि गर्ने बेलामा अनि त्यो आइएल्सको पनि एउटा प्रेसर थपिन्छ होइन। अनि बरु नेपालमा त आइएल्स तयारी कक्षाहरू हुन्छन्, थोरै पैसामा पनि आइएल्सहरू चाहिँ एकदम फोकस गरेर पढ्छु भन्यो भने सपोर्टहरू हुन्छ। तर यहाँनिर आइएल्स क्लास लिएर पढ्छु भन्दाखेरि एकदमै महँगो पर्छ र सबै कुरा आफैले पढ्नुपर्दा सेल्फ पेस्ड हुँदाखेरि चाहिँ कतिपय केसमा चाहिँ राम्रो स्कोर फेरि नआउन पनि सक्छ, त्यो अर्को रिस्क भयो। त्यो भएको भएर त्यस्तो कुराहरू चाहिँ नेपालमै सर्ट आउट गरेर आउनु, बरु पर्खेर अर्को इन्टेक चाहिँ अप्लाई गर्नु होइन, तर अब कम्प्रोमाइज चाहिँ नगर्नु भन्ने चाहिँ मेरो एउटा सल्लाह हो। दोस्रो टिप्स चाहिँ मैले भनिरहेकै कुरा हो होइन, ड्राइभिङ लाइसेन्स है। न्युजिल्यान्डमा चाहिँ नेपालबाट ड्राइभिङ लाइसेन्स लिएर आयो भने एक वर्षसम्म त्यही ड्राइभिङ लाइसेन्सले यहाँ गाडी चलाउन मिल्छ। अनि न्युजिल्यान्डमा चाहिँ गाडी कुदाउन जान्नु चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, किनभने त्यसमा चाहिँ धेरै कुराहरू भर पर्छ, जस्तै काम पाउने कुराहरू भयो, अनि आफू डेली लाइफमा बस्दाखेरि पनि तपाईँहरूको हिँडडुल गर्न होइन, ग्रोसरी जानलाई, कलेज जानलाई, धेरै कुराको लागि चाहिँ गाडी चाहिन सक्छ। किनभने न्युजिल्यान्डमा सबै सिटीहरू ठुला छैनन्, साना सिटीमा बस्नु पर्दाखेरि पब्लिक ट्रान्सपोर्टको चाहिँ सुविधा त्यति राम्रो नहुन सक्छ होइन। त्यो भएको भएर चाहिँ तपाईँहरूसँग गाडी चाहिँ हुनपर्ने हुन्छ अनि लाइसेन्स चाहिँ चाहियो। त्यसैले टाइम हुँदैखेरि ड्राइभिङ सिकेर लाइसेन्स लिएर चाहिँ आउनु भनेर चाहिँ म चाहिँ सल्लाह दिन्छु। अनि त्यो जुन एक वर्षको टाइम हुन्छ त्यो टाइमभित्रमा चाहिँ तपाईँहरूले न्युजिल्यान्डको लाइसेन्समा कन्भर्ट गर्न पनि समय पाउनुहुन्छ। त्यही भएर एकदमै इम्पोर्टेन्ट लाइसेन्स लिएर आउनु भन्ने चाहिँ मेरो दोस्रो टिप्स भयो। अब तेस्रो सल्लाह चाहिँ मेरो के हो भन्दाखेरि यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ है त। किन भन्दाखेरि जेनजीहरूलाई चाहिँ मनपर्ने चाहिँ के छ भन्दाखेरि स्न्यापच्याट होइन, टिकटक, अनि त्यस पछाडि इन्स्टाग्राम रिल्सहरू होइन। धेरै समय चाहिँ यो प्लेटफर्महरूमा बिताइरहेको हुन्छन् होइन जेनजीहरू। नयाँ आउने स्टुडेन्टहरू पक्कै पनि धेरै जसो जेनजी नै हुनुहुन्छ होला। एकदम ठिक छ, मलाई पनि त्यो प्लेटफर्महरू मनपर्छ। स्न्यापच्याट चाहिँ मैले चलाएको छैन होइन, तर एकदम ठिक हो। तर न्युजिल्यान्डमा चाहिँ के छ भने जति पनि न्युजिल्यान्डमा बस्ने मान्छेहरू छन् उनीहरू चाहिँ धेरै जसो सिनियर मान्छेहरू है, सिनियर न्युजिल्यान्डको नेपाली कम्युनिटीहरू चाहिँ फेसबुकमा चाहिँ एक्टिभ छन्। अनि not just Nepali community, यहाँ चाहिँ केही अब सामानहरू किन्दाखेरि पनि फेसबुक मार्केट प्लेसको युज हुन्छ, रुमहरू खोज्दा पनि फेसबुकको मार्केट प्लेसको युज हुन्छ, फेसबुक ग्रुपहरूको चाहिँ धेरै युज चाहिँ यहाँ न्युजिल्यान्डमा हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ एउटा काम के गर्नु पर्यो भने त्यो सबै अरू प्लेटफर्म चलाए पनि फेसबुकमा चाहिँ एउटा जेन्युन फोटोहरू राख्ने, जेन्युन नाम राख्ने अनि अकाउन्ट बनाएर चाहिँ न्युजिल्यान्डका फेसबुक ग्रुपहरूमा चाहिँ जोइन हुने है त।
जोइन भएपछि के हुन्छ भन्दाखेरि यहाँको बारेमा कुराहरू बुझिन्छ त्यो पोस्टहरू देख्दाखेरि होइन। अनि केही आफूलाई हेल्प चाहियो भने, केही सोध्नु पऱ्यो भने चाहिँ सोद्धा पनि हुन्छ। आफ्नो आइडेन्टिटी लुकाएर पनि त एनोनिमस पोस्ट गर्न पनि त मिल्छ नि त होइन। अथवा डाइरेक्टली अपफ्रन्ट सोध्यो भने पनि तपाईँहरूको नेटवर्किङ पनि बढ्छ। त्यस्तो हिसाबले चाहिँ फेसबुकमा पनि एक्टिभ हुनु पऱ्यो र त्यो ग्रुपहरू जोइन गर्न चाहिँ ढिला नगर्नु, अहिले नै जोइन गर्नु होइन। अब एक दुईवटा ग्रुपहरू चाहिँ के छ भन्दाखेरि नेप्लिज इन न्युजिल्यान्ड भन्ने छ एउटा, Journey to New Zealand student visa भन्ने छ, अकल्यान्ड फ्ल्याटमेट्स भन्ने छ होइन। त्यसरी चाहिँ हरेक सिटीको चाहिँ जब सर्चिङ गर्ने चाहिँ एउटा ग्रुप पनि हुन्छ। त्यसरी चाहिँ तपाईँहरूले चाहिँ अहिलेबाटै त्यो ग्रुपहरूमा चाहिँ जोइन गर्नुभयो भने धेरै इन्फर्मेसन चाहिँ बिफोर ह्यान्ड थाहा हुन्छ। ओके, यही थियो आजको तिनवटा टिप्स यो भिडियोमा चाहिँ होइन। अरू मेरो भिडियोहरूमा पनि मैले डिफ्रेन्ट डिफ्रेन्ट एडभाइसहरू अनि इन्फर्मेसनहरू दिइ नै राखेको हुन्छु होइन। तपाईँहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ के के चाहिन्छ तपाईँहरूलाई र के के जान्न मन छ न्युजिल्यान्डको बारेमा कमेन्ट गर्नुभयो भने पनि म त्यो भिडियोहरू लिएर आउन पनि ट्राई गर्नेछु, नत्र भने कमेन्ट पनि रिप्लाई गर्छु। Don't forget to like, share and subscribe, किनभने त्यसले चाहिँ मलाई एकदमै मोटिभेट गराउँछ र यस्तो भिडियोहरू बनाइरहँ जस्तो लाग्छ। अर्को भिडियो नआउन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।